दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। परराष्ट्र मन्त्री खनाल भारत जाँदै घरयासी विवादमा श्रीमतीको हत्या, छोरा घाइते। बिहानै मदिराले मातेपछि यसरी हत्या गरी घरयासी विवादमा श्रीमतीको ज्यान गयो। कुवेतमा इरानी आक्रमण विरुद्ध भड्किए खाडी देशहरू। मोदीलाई पशुपतिनाथ मन्दिरको प्राकृतिक उपहार। तुलसी अधिकारी पक्षमा 40 वकिल अदालतमा उत्रिए, बहस नसकिँदा थुनछेक आदेश। भक्तपुरको विद्यालयमा भीषण आगलागी, दुई तला क्षतिग्रस्त भएको जिकिर। हुम्लाको चङ्खेली गाउँपालिकाको श्रीमष्ट स्वास्थ्य चौकीमा कार्यरत अनमीले 8 महिनादेखि तलब नपाएको गुनासो। रासपा सांसद ज्ञवाली विरुद्ध किर्ते जालसाजी मुद्दा, एउटामा क्षतिपूर्तिको आदेश, अर्कोमा विचाराधीन मुद्दा। प्रधान न्यायाधीशको विदाईमा बारको ब्रेक तोडियो, 12 जनापछि राउत भाग्यमानी। सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा थप जवाफ नदिने बालेनको जिकिर। प्रधानमन्त्रीले माफी माग्नुहुन्न, बजेट बहुमतबाट पारित गर्छौं, अर्थमन्त्री वाग्लेको भनाई। महानगरद्वारा चक्रपथमा विद्युतीय बस सेवा विस्तार, ऐनमा न्याय समाजमा अन्याय। जातीय विभेदमा सामाजिक नैतिकता र मानवीय गरिमा विरुद्धको गम्भीर अपराध हो, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। स्कुल बस र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। यहीँ छु म, पक्राउ गर्नुस् न, केपी ओलीको सरकारलाई चुनौती। भक्तपुरमा युवकले गरी श्रीमतीको हत्या, 8 वर्षका छोरा पनि घाइते। पहाडमा वर्षा र तराईमा गर्मी बढ्ने पूर्व अनुमान। गोर्खा संग्रहालयमा ऐतिहासिक सम्पदाको फोटो प्रदर्शनी। 7 महिनापछि लिमी चौकीमा प्रहरी फर्किए। पेट्रोल ट्याक्सीले भन्दा विद्युतीय ट्याक्सीले बढी पैसा लिएको भन्दै उजुरी। एम्बुलेन्स र मिनी ट्रक ठोकिँदा 7 जना घाइते। आयोगमा परेको उजुरीबारे अधिकारीहरूको मौनता किन? चुनावपछिको पहिलो सम्बोधन, राष्ट्रपति प्रधानमन्त्रीदेखि आफ्नै नेता विरुद्ध ओलीको आक्रोश, जे गर्न मन छ गर। र मोदी रवि भेटमा नयाँ संकेत, नेपालका प्राथमिकता र जनचाहनाको सूची मागे। बिहानै मदिरा सेवन गरेपछि झगडा, एकजनाको मृत्यु। लिङ्गदेनप्रति असन्तुष्ट नेताहरूले सामूहिक राजीनामा दिने। र रवि लामिछानेको भारत भ्रमण, मधेसी प्रधानमन्त्रीको सफाया गर्ने रणनीतिक रूपमा नहोस्, सीके राउतको आक्रोश। दर्शकवृन्द, अब भने पूरा समाचार। परराष्ट्र मन्त्री शिशिर खनाल राजसपा सभापति रवि लामिछाने स्वदेश फर्किएपछि शनिबार भारत भ्रमण जाने भएका छन्। दुई देश बीचको हुने विकास सहकार्यको बारेमा छलफल गर्न भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जान लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भ्रमणको दलमा रहेका प्रतिनिधि सभा सदस्य दीपक बोहराका अनुसार मन्त्री खनाल चाँडै नै भारत भ्रमण गर्ने भएका छन्। उनले मन्त्री खनाल कहिले जाने भनी मिति नखुलाए पनि चाँडै भ्रमण हुने बताएका छन्। हिजो राजसभाका सभापति रवि लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता भएको थियो। सो भेटवार्तामा भारतका प्रधानमन्त्री मोदीले नेपालका वर्तमान सरकारसँग सहकार्य गर्न तयार रहेको र नेपालको तर्फबाट के कस्ता कार्य गर्न सकिन्छ प्राथमिकता अनुसार उपलब्ध गराउन आग्रह गरेका थिए। त्यही विषयमा थप छलफल गर्न मन्त्री खनाल भारत भ्रमणमा जान लागेको बताइएको छ। भ्रमणको क्रममा विदेश मन्त्री जयशंकर, वाणिज्य मन्त्री पीयूष गोयल लगायतसँग भेटवार्ता गर्ने बताइएको छ। यसअघि पनि मन्त्री खनालको भारत भ्रमण तय भएको तर उक्त कार्यक्रम नै स्थगित भएपछि भ्रमण स्थगित भएको थियो। अहिले त्यही भ्रमणलाई सेड्युल गरेर परराष्ट्र मन्त्रालय स्रोत जाने जिक्र गरिएको छ। राजसभाका सभापति रवि लामिछाने भोलि नेपाल फर्किने भएका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाहले सीमा सम्बन्धी आफ्नो अभिव्यक्तिका विषयमा थप संसदमा जवाफ नदिने भएका छन्। सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर संसदमा उठेको प्रश्न र जिज्ञासाप्रति आफ्नो धारणा यसअघि नै स्पष्ट गरिसकेको भन्दै प्रधानमन्त्री शाहले यस विषयमा थप जवाफ नदिने संकेत गरेका छन्। उनले अभिव्यक्तिपछि संसदमा सत्ता र प्रतिपक्षी दलका सांसदले विभिन्न प्रतिक्रिया जनाएका थिए। केही सांसदले प्रधानमन्त्रीबाट थप स्पष्टीकरण माग गरेका थिए भने कतिपयले राष्ट्रिय हितसँग जोडिएको विषय भएकाले संसदमा विस्तृत जानकारी गराउनुपर्ने धारणा राखेका थिए। सरकारी स्रोतका अनुसार प्रधानमन्त्री शाहले आफ्नो भनाइ सार्वजनिक रूपमा स्पष्ट भइसकेकाले त्यसको थप टिप्पणी आवश्यकता नरहेको निष्कर्ष निकालेका छन्। सीमा सम्बन्धी विषय संवेदनशील भएकाले यसबारे राजनीतिक तथा कूटनीतिक तहमा समेत चासो व्यक्त हुँदै आएको छ। प्रधानमन्त्रीको निर्णयपछि संसदमा यस विषयलाई लिएर थप बहस हुने वा नहुने भन्ने विषय खुल्न बाँकी रहेको छ। उता बाजुराको बुढीनन्दा नगरपालिकामा मदिरा सेवनपछि सुरु भएको सामान्य विवादले उग्र रूप लिँदा एकजनाको ज्यान गएको छ। बुढीनन्दा नगरपालिका 6 कोटिकाका स्थानीय निर रावतको ढुङ्गा प्रहारबाट मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार आज बिहान स्थानीय एक होटलमा सँगै मदिरा सेवन गरिरहेका निर राउत र टेकेन्द्र राउत बीच सामान्य भनाभन भएको थियो। मदिराको नशामा सुरु भएको विवाद केही समयपछि झगडामा परिणत भएको र प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रिसको झोकमा टेकेन्द्र राउतले निर राउतमाथि ढुङ्गा प्रहार गरेका थिए। ढुङ्गा टाउको र शरीरको संवेदनशील भागमा लागेपछि निरको घटनास्थलमा मृत्यु भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। घटनाबारे जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय र स्थानीय प्रहरी चौकीबाट खटिएको टोली घटनास्थलमा पुगेको छ। मृतकको शव परीक्षणका लागि आवश्यक प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। घटनापछि आरोपी टेकेन्द्र राउत फरार रहेको र उनको खोजीका लागि प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। प्रहरीले घटनास्थलबाट प्रमाण सङ्कलन गर्नुका साथै घटनाको विस्तृत अनुसन्धान सुरु गरेको छ। स्थानीयवासीका अनुसार दुवै एक अर्काका चिनजानका व्यक्ति रहेका थिए। प्रहरीले घटनाको सबै पक्षबारे अनुसन्धान जारी रहेको र पक्राउ गरेपछि आरोपी विरुद्ध कर्तव्य ज्यान सम्बन्धी कसुरमा कानुनी कारवाही अगाडि बढाइने जनाएको छ। उता जनमत पार्टीका अध्यक्ष सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको भारत भ्रमणलाई लिएर आशंका व्यक्त गरेका छन्। राउतले उक्त भ्रमण मधेसी नेतृत्वलाई कमजोर बनाउने वा सफाया गर्ने रणनीतिको हिस्सा नबनोस् भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले नेपालमा पहिलो पटक एक मधेसी नेता प्रधानमन्त्री बनेको उल्लेख गर्दै त्यसको विकल्प खडा गर्ने, उनको राजनीतिक हैसियत घटाउने तथा विगतका अन्य मधेसी नेताहरूमाथि गरिए राजनीतिक दबाव सिर्जना गर्ने प्रयास हुन सक्ने दावी गरेका छन्। राजसभाका सभापति रवि लामिछानेको भारत भ्रमण मधेसीलाई झनै अर्को सफाया गर्ने र तह लगाउने रणनीतिको रूपमा नहोस् उनले सामाजिक सञ्जालमा लेखेका छन्। चाहे जसको भरमा होस्, जुनसुकै पार्टीबाट होस्, एउटा मधेसी प्रथम पटक नेपालको प्रधानमन्त्री बनेको छ, तर बडो ऐतिहासिक तामझामको मञ्चन गरेर उसको विकल्प खडा गर्ने र अरू मधेसी नेतालाई झैँ उसलाई पनि दुर्दिन र हैसियत देखाइदिने षड्यन्त्र बुनिरहेछ। राउतले नेपालका मधेसी नेताहरूलाई विगतदेखि नै विभिन्न माध्यमबाट विस्थापित हुन नदिएको र विस्थापित गरेको आरोप लगाएका छन्। उनको अनुसार तराई काङ्ग्रेसदेखि लिएर जसपा र जनमत पार्टीसम्मका नेतृत्वलाई पार्टी विभाजन, बदनाम, देशद्रोहीको आरोप, पक्राउ तथा अन्य राजनीतिक गतिविधि मार्फत कमजोर बनाउने प्रयास हुँदै आएको छ। उनले वर्तमान मधेसी प्रधानमन्त्री पनि त्यस्तै राजनीतिक निशानामा पर्न सक्ने आशंका व्यक्त गर्दै यसप्रति सचेत रहनुपर्ने बताएका छन्। आजसम्म नेपालमा कुनै पनि मधेसी नेतालाई स्थापित हुन दिएन। तराई काङ्ग्रेसदेखि जसपा र जनमतसम्मको चाहे पार्टी फोएर होस्, बदनाम गरेर होस्, देशद्रोहीको बिल्ला भिराएर होस् या पक्राउ र एन्काउन्टर गराएर होस्, शून्यमा झारेर होस्, कुनै पनि मधेसी नेतालाई आजसम्म स्थापित हुन दिएन। राउतले भने दुर्भाग्य अब निशानामा बिचरा मधेसी प्रधानमन्त्री हुनुहुन्छ उनले बताएका छन्। उता पछिल्लो समय फुटतर्फ अगाडि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका राजीनामा दिने लहर चलेको छ। महामन्त्री धवल शमशेर राणाले राप्रपा परित्याग गरेपछि उनी निकट नेताहरू निरन्तर राजीनामा दिइरहेका छन्। यसअघि पनि युवा नेताहरू निराजन बमसहित राजीनामा दिइसकेका छन्। अध्यक्ष रामन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्ट नेताहरूले आज सामूहिक राजीनामा दिन लागेका छन्। राप्रपाका नेता रञ्जन कार्कीका अनुसार केही ठूला र युवा नेताले आज सामूहिक राजीनामा दिनेछन्। एकता हाम्रो शक्ति हो, परिवर्तन हाम्रो लक्ष्य हो। आज इच्छुक सबैलाई उपस्थितिको हार्दिक निमन्त्रणसहित आह्वान सार्वजनिक गरिएको छ। कार्कीका अनुसार काठमाडौँ स्थित एलोक प्रगाडामा आज दिउँसो 1 बजे राजीनामा दिने जानकारी दिएको छ। उता भारत भ्रमणमा रहेका राजसभाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच दिल्लीमा भएको भेटवार्तामा भारत नेपाल सहकार्यको विभिन्न विषयमा छलफल भएको छ। भेटको क्रममा मोदीले नेपाललाई भारतको प्राथमिक साझेदारका रूपमा उल्लेख गर्दै विकास, कनेक्टिभिटी र साझा सभ्यतासँग सम्बन्धलाई अझ सुदृढ बनाउन भारत इच्छुक रहेको बताएका छन्। साथै नेपालले प्राथमिकतामा राखेको विषय र नेपाली जनताले चाहेका एजेन्डाहरूको सूची तयार गरी उपलब्ध गराउन आग्रह गरेको बताइएको छ। राजसभा सांसद दीपक बोहराका अनुसार मोदीले जलविद्युत, विमानस्थल, सीमा व्यवस्थापन लगायतका विषयमा विस्तृत छलफलका लागि नेपाली पक्षबाट प्राथमिकता सहितको सूची मागेका छन्। भेटमा लामिछानेले विगतको अवरोधलाई पार गर्दै नेपाल भारत सम्बन्धलाई कूटनैतिक विकास नयाँ चरणमा लैजानु पर्नेमा धारणा राखेका थिए। यसैबीच परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण पनि तय भएको जनाइएको छ। उक्त भेटमा भारतीय विदेश मन्त्री एस जयशङ्कर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र विदेश सचिव विक्रम मिश्री सहभागी भएका थिए। नेपाली पक्षबाट निकिता पौडेलसहित राष्ट्रका अन्य नेताहरू पनि उपस्थिति रहेको थियो। उता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आफूहरूको सम्पत्ति विवरण छानबिन गर्न थालेकोमा आपत्ति जनाएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उनले भएको घर खरानी पारेको सरकारले फेरि पनि सम्पत्ति विवरण खोजिरहेको भन्दै आक्रोश पोखेका छन्। सम्पत्ति छानबिन आयोग नै असंवैधानिक भएको उनको भनाइ छ। आफू र काङ्ग्रेस नेता रमेश लेखक लगायत पुराना पार्टीलाई फसाउन आयोग बनाएको उनको दावी रहेको छ। सम्पत्ति छानबिन आयोग संवैधानिक होइन, ज्ञानेन्द्र शाहले विरोधीमा फँसेका आयोग बनाएका थिए, त्यस्तै हो यो पनि। केपी ओली र रमेश लेखक लगायत पुराना पार्टीलाई फसाउन आयोग बनाएको उनले भने, यस्ता आयोगलाई मान्यता दिँदैन र म बयान दिन्न, सम्पत्ति विवरण पठाउन्न, मेरो सम्पत्ति विवरण खरानी भरिदिने, मैले सम्पत्ति विवरण फेरि चाहियो, आगो लगाएर पुगेन, सम्पत्ति विवरण खरानी छ, उठाएर लैजा सरकार उनले भनेका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्री परिषद पुनर्गठन गरेका छन्। उनले नेकपा एमालेका 4 र जनता समाजवादी पार्टी जसपाका एकजना गरी 5 मन्त्री नियुक्त गरेका छन्। बुधबार 4 मन्त्रीले राजीनामा दिए लगत्तै उनले 5 मन्त्री थपेका हुन्। उता मुलुकको पश्चिमी क्षेत्र आसपासमा उपल्लो वायुमण्डल रहेको न्यूनचापीय प्रणाली तथा स्थानीय वायुको प्रभावका कारणले देशको हिमाली तथा पहाडी क्षेत्रमा वर्षा हुने तथा तराईमा केही गर्मी बढ्ने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हालसम्म गण्डकी कर्णाली प्रदेशका हिमाली र पहाडी भागमा साधारणतया बदली रहेको छ भने बाँकी पहाडी भागमा आंशिक बदली र तराईका अधिकांश क्षेत्रमा मुख्यतः मौसम सफा रहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भागमा एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशको हिमाली र पहाडी भागमा साधारणतया बदली रहने तथा तराई क्षेत्रमा आंशिक बदली रहने महाशाखाले जनाएको छ। हिमाली तथा पहाडी भागमा केही स्थान तथा मधेस कोशी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा वा हिमपातको सम्भावना रहेको छ। साथै मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा तापक्रम बढ्ने अनुमान गरिएको छ। आज राति देशका हिमाली भागमा साधारणतया बदली रहने, पहाडी भाग तथा मधेस र कोशी प्रदेशको तराई क्षेत्रमा आंशिक बदली रहने तथा बाँकी तराई क्षेत्रमा मुख्यतया मौसम सफा रहनेछ। कोशी र मधेस प्रदेश बागमती प्रदेश हिमाली तथा पहाडी भागमा तथा गण्डकी कर्णाली प्रदेशको हिमाली तथा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसैगरी देशका हिमाली तथा पहाडी भागमा केही स्थानमा, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा वा हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाले मधेस तथा कोशी प्रदेशको तराई क्षेत्रमा तापक्रम बढ्ने अनुमान र सम्भावना रहेकाले सतर्कता अपनाउन र मौसम सम्बन्धी पछिल्ला सूचनामा अदावधिक रहन सम्बद्ध सबैलाई आग्रह गरेको छ। उता नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई खुला चुनौती दिँदै आफूलाई पक्राउ गर्न सक्ने हो भने गरेर देखाउन आग्रह गरेका छन्। एक सार्वजनिक कार्यक्रममा बोल्दै ओलीले आफू कुनै पनि डर धम्कीबाट नडराउने उल्लेख गर्दै यहीँ छु, पक्राउ गर्नुहोस् न भन्ने अभिव्यक्ति दिएका छन्। उनको उक्त भनाइले राजनीतिक वृत्तमा पुनः बहस सुरु भएको छ। ओलीले वर्तमान राजनीतिक परिस्थितिमा विपक्षी आवाजलाई दबाउने प्रयास भइरहेको आरोप समेत लगाएका थिए। उनले आफू कानुन र राज्य लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने भन्दै राजनीतिक प्रतिशोधको विरोध गरेका छन्। उनको अभिव्यक्तिपछि सत्तापक्ष र विपक्षी दलहरूबीच प्रतिक्रिया सुरु भएको छ भने सामाजिक सञ्जाल पनि यसले व्यापक चर्चा पाएको देखिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली निर्वाचन पछाडि पहिलो पटक हिजो मात्रै उनले आफ्नो वक्तव्य र बाहिरी मञ्चमा कुराकानी गरेका थिए। उनको आक्रोश, दम्भ र घमण्ड अहिले पनि उस्तै देखिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले जातीय विभेद सामाजिक, नैतिक र मानवीय गरिमा विरुद्धमा गम्भीर अपराध भएको बताएका छन्। बिहिबार जातीय विभेद तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपतिले नेपालको संविधानले देशको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई राष्ट्रको विशेष पहिचानको रूपमा आत्मसात गरेको बताएका छन्। नेपालको संविधानको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण गर्दै प्रवर्धन गर्दै एक जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक र सबै प्रकारको विभेदको अन्त्य गर्न, आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक समावेशी सहभागितामूलक सिद्धान्तको आधारमा समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको शुभकामना सन्देशमा उल्लेख गरिएको छ।